नेपाल प्रहरीले प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाको लागि भर्ना गरिएका निर्वाचन प्रहरीहरूलाई फागुन 28 गते बिदाई गर्ने भएको छ। 40 दिनसम्म निर्वाचनको सुरक्षामा परिचालन गर्ने गरी नेपाल प्रहरीले 1,33,980 जना र सशस्त्रले 15,110 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो। निर्वाचन सम्पन्न भएसँगै उनीहरूलाई बिदाई गर्ने तयारी गरिएको हो। प्रहरी र सशस्त्र प्रहरीले उनीहरूलाई धन्यवाद पत्र सहित बिदाई गर्ने जनाएको छ। निर्वाचन प्रहरीलाई 40 दिन निर्वाचन सुरक्षामा खटिए बापत सरकारले 34,776 रुपैयाँ तलब प्रदान गरेको छ। त्यसबाहेक उनीहरूलाई राशन र आउजाउ गर्न दैनिक 846 रुपैयाँ थप दिएको छ। निर्वाचन प्रहरीले 4 दिन दैनिक 300 को दरले खाजा खर्च पनि पाएका छन्। निर्वाचनमा खटिँदा 11 जना निर्वाचन प्रहरी घाइते र 1 जना नेपाल प्रहरीका असैले ज्यान गुमाएका थिए। ड्युटीमा मृत्यु भएका निर्वाचन प्रहरीका परिवारलाई सरकारले बीमा बापत 20 लाख उपलब्ध गराउने जनाएको छ।